नमस्ते, 안녕하세요। सम्पूर्ण EPS भाषा पढ्दै गर्नुभएको दाजुभाइ तथा दिदीबहिनी हैन, मेरा प्यारा प्यारा साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल UMS vlog EPS मा। आज भिडियो के को बारेमा हो भनेर त मैले तपाईहरुलाई भनिरहनु पर्दैन, हाम्रो टाइटल थम्बनेल हेरेर पनि तपाईहरुले भिडियो के को बारेमा हो भनेर त जानकारी पाइसक्नु भएको छ होला हैन। यदि हाम्रो च्यानलमा चाहिँ कोही साथी भर्खरै जोडिँदै हुनुहुन्छ, नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि हाम्रो यस च्यानलबाट चाहिँ EPS भाषा सम्बन्धी मेरो अनुभव भयो हैन, समय सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले गर्दा हजुरहरूको एक सब्स्क्राइबले पनि आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउनु मलाई अझै मोटिभेसन मिल्नेछ। अनि हाम्रो इन्ट्रोपछि हजुरहरूलाई फेरि पनि स्वागत छ UMS vlog EPS मा। अनि मलाई जानकारी भए अनुसारले चाहिँ धेरैजना साथीहरू चाहिँ म्यानुफ्याक्चर फर्स्ट सिफ्टका साथीहरू चाहिँ लगभग 500 जना साथीहरू फेल हुनुभएको छ। उहाँहरूको कुराहरू के हो भनेर जानकारी सोधपुछ गरेर मैले हजुरहरूलाई यो भिडियो लिएर आएको छु हैन। मेन हामी स्किल टेस्टमा फेल हुनुको कारण चाहिँ के हो त, त्यो रिजनहरूलाई म भन्छु। यदि हजुरहरूलाई पनि टाइम लामो छ हैन, त्यही भएर पनि हजुरहरूलाई अहिलेको यो पिरियडमा मेरो भिडियो हेरेर पनि हजुरहरूलाई केही हेल्प हुन्छ कि भन्ने अपेक्षाका साथ मैले यो भिडियो लिएर आएको छु। त्यसैले हाम्रो भिडियोलाई तल हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया के छ तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। ल त साथीहरू, अब स्किल टेस्ट भन्ने बित्तिकै के हो भन्दाखेरि एउटा हाम्रो EPS भाषा पास गरिसकेपछि सम्पूर्ण विद्यार्थी साथीभाइहरूले अहिले चाहिँ दिनुपर्ने हाम्रो स्किल टेस्ट हो हैन। स्किल टेस्टमा चाहिँ अब विशेष गरेर के हुन्छ त, कसो हुन्छ त, किन फेल हुन्छ भन्ने कारणमा मैले भिडियो लिएर आएको छु। अनि स्किल टेस्टमा सबैभन्दा धेरै साथीहरूले डराइरहने कुरो भयो हैन। स्किल टेस्टमा विशेष गरेर एकदम महत्त्वपूर्ण भूमिका भनेको चाहिँ तपाईँको छागिसोगेको हुन्छ हैन। धेरै साथीहरूले चाहिँ के गर्नुहुन्छ भने छागिसोगे जस्तोको तस्तै कपी गर्नुहुन्छ, सिर्फ उहाँहरूको नाम फरक गरिदिनुहुन्छ, गाउँ फरक गरिदिनुहुन्छ, उमेर फरक गर्नुहुन्छ, अनि त्यही अनुसारको छागिसोगे चाहिँ ठ्याक्कै कपी गर्नुहुन्छ। जुन इन्स्टिच्युटमा सरहरूले सिकाएको हैन, कति साथीहरूले अनलाइनबाट पढ्नुहुन्छ, अनलाइनको हैन जस्तो जस्तै गर्छ, अनि त्यस्तो चाहिँ नगरिदिनु होला हैन। छागिसोगेको लागि तपाईँहरूले क्लास लिनुभए तापनि छागिसोगे एउटा वे देखाउनुहुन्छ सरहरूले त हैन, एउटा वे देखाउनुहुन्छ, त्यही वेमा हिँड्ने मात्र। तर छागिसोगे सबै मान्छेहरूको फरक फरक हुन्छ नि त। मेन त तपाईँहरूले एउटा कुरो के बुझ्नु भन्दाखेरि छागिसोगे भनेको आफ्नो सेल्फ इन्ट्रोडक्सन हो हैन, सबै मान्छेको एउटै इन्ट्रोडक्सन हुँदैन, त्यही भएर फरक गर्नु होला हैन। धेरै साथीहरूले चाहिँ के भन्छ, छुइमी मुवायो भनेर सोध्यो भने कि छे छुइमी नुन उन्दोङ इम्निदा भन्छ, मुसुन इन्दोङुन छुवायो भनेर छुक्कु सुरुल छुवायो हाम्निदा भनेर भन्छ नि त। धेरै साथीहरूको चाहिँ छागिसोगेमा छुक्कु छुक्कु भन्ने भएर तपाईँहरूको पनि त्यो यदि छुक्कु नै हो भने त छुक्कु लाउन सक्नुहुन्छ, तर छुक्कु होइन भनेदेखि तपाईँहरूले आफ्नो अनुसारको छागिसोगे बनाउनु होला, प्रिपेरेसन गर्नु होला। अब एउटै छागिसोगे त्यो भनिरहँदा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ घोकेर ल्याएको हो, यसले आफै भन्न सक्दैन, यसले आफै सेल्फमा यससँग त्यस्तो क्षमता छैन, यसले भन्न सक्दैन, यसले सबै घोकेर आएको हो भन्ने हुन्छ र हैन। फेल चाहिँ गराइहाल्दैन, तर पनि तपाईँहरूको पोइन्ट अलिकति कम दिन्छ। अनि अहिले कम पोइन्ट आउनु भनेकै तपाईँहरूको अरू कम्पिटिसनहरूसँगको तुलनामा तपाईँ अलिक कमजोर हुनु हो, त्यही भएर फेल हुने चान्सेस अलिक बढी हुन्छ है। त्यही भएर छागिसोगे चाहिँ तपाईँले आफै आफ्नो सेल्फ बनाउनु भयो भने राम्रो हुन्छ। यदि तपाईँहरूलाई छागिसोगे केही फरक चाहनुहुन्छ भनेदेखि हाम्रो यो आई आइकनमा रहेको भिडियो हैन लाई हेरेर पनि तपाईँहरूले छागिसोगे बनाउन सक्नुहुन्छ। अनि धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भने छागिसोगेमा यो चाहिँ अब हाम्रो फर्स्ट सिफ्टमा पनि अब कोरियनहरूले आफै भनेको कुरा जिज्ञासा हो, नेपालीहरूले चाहिँ हैन हामीले जुन स्किल टेस्ट दिनलाई अब गएपछि हाम्रो छागिसोगेमा चाहिँ के भन्छ भन्दाखेरि छनुन हाङ्गुगे खास एलसिमी इरुलागो थोन फल्गी उए नेपाली थोरावा छागुन खोङजाङुल मान्दुलगो सिप्सुम्निदा भनेर भन्नुहुन्छ अरे। धेरै साथीहरूले चाहिँ यसो चाहिँ नभनिदिनु होला हैन। अब यसो नभनिदिनु होला, किनकि अब सबैले चाहिँ अब छागिसोगे छागुन खोङजाङ मान्दुको सिप्सुम्निदा भनेर भन्ने बित्तिकै यसले चाहिँ घोकेर आएको छागिसोगे हो भनेर उहाँहरूले बुझ्नु हुँदछ। त्यही भएर जुन तपाईँहरूलाई आउनुपर्ने छागिसोगेबाट आउनुपर्ने स्कोर हो त्यति तपाईँहरूलाई पर्याप्त स्कोर चाहिँ आउँदैन है साथीहरू, यति कुरा चाहिँ याद गर्नु होला। त्यही भएर भरसक तपाईँले छागिसोगे बनाउँदा चाहिँ आफ्नै तरिकाले बनाउनुहोस् हैन, एउटा फर्मेट लिएर त्यही फर्मेटका आधारमा आफूले मोडिफाई गरेर आफ्नै तरिकाले बनाउनु भयो भने बेटर हुन्छ है। छागिसोगे अलिक फरक हुनुपर्छ अरूको भन्दा। अनि अब त्यो त छागिसोगेको भयो। अनि अर्को कुरो हाम्रो विषयवस्तु छ के भन्दाखेरि तपाईँको हैन बेसिक स्किलमा के हुन्छ भनेर भन्छ नि, बेसिक स्किलमा त्यस्तो सामान्य बिग्रियो भने पनि त्यति साह्रो फरक चाहिँ नपर्दछ, किनकि मेरो पनि बेसिक स्किलमा दुईवटा बिग्रेको हो, इनसाइड पिन पनि बिग्रेको हो र अनि तपाईँको मेजरिङ पनि बिग्रेको थियो। तर पनि त्यति फरक परेन, किनकि अरूमा राम्रो गर्नु भएर बेसिक स्किलमा पिन र रिङ बिगार्नु भयो भने आत्तिनु पर्दैन तपाईँहरू साथीहरू। यो चाहिँ ढुक्क भएर बस्नु होला, किनकि मेरो पनि दुईवटा बिग्रेको थियो होइन। अनि तपाईँको नि अर्को हाम्रो धेरै साथीहरूले सोध्ने विषयको वस्तु हो के हो भन्दाखेरि चाहिँ धेरै साथीहरूले सोध्ने चाहिँ अब मेरो हाइट अनुसारको वेट मिलेको छैन, के गर्नु भनेर सोध्नुहुन्छ होइन। हाइट कति हुनुपर्छ, वेट कति हुनुपर्छ भनेर सोध्नुहुन्छ नि त होइन। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एचआरडी कोरियाले चाहिँ यति हाइट यति वेट हुनु, मिनिमम यति वेट हुनुपर्छ भनेर क्राइटेरिया राखेको छैन है साथीहरू। यसमा चाहिँ ढुक्क हुनु होला होइन। यदि तपाईँहरूको हाइट ओभर फ्याट हुनुहुन्छ, ओभर मोटो हुनुहुन्छ, यो स्क्रिनमा जस्तो ओभर मोटो हुनुहुन्छ भनेदेखि नि त्यसलाई अलिकति एब्सेन्ट गर्दैन होइन, अलिकति पोइन्ट कम आउँछ। पोइन्ट कम आउनु भनेकै तपाईँहरू फेल हुने चान्सेस अलिक बढी हुनु हो। र अनि धेरै सुकुटे भयो भने पनि अब तपाईँहरूलाई त्यति साह्रो अब एब्सेन्ट राम्रो मान्दैनन्, त्यही भएर त्यो पनि तपाईँहरूको पोइन्ट अलिक कम आउँछ, जुन आउनु पर्ने हो त्यति आउँदैनन्। त्यही भएर तपाईँहरूले बिएमआई चाहिँ अब यो हाम्रो डिस्प्लेमा सो भएको अनुसार, यो फोटो अनुसारले तपाईँहरूले आफ्नो बिएमआई कति छ भनेर महिला साथीहरू या पुरुष साथीहरूले कम्पेयर गरेर मिलाउन सक्नुहुन्छ, किनकि अहिले त टाइम पिरियड पनि लामो छ, तपाईँहरूले बिएमआई मिलाउनु पनि अब सक्नुहुन्छ होइन। त्यही भएर अनि अर्को एउटा विषयको कुरो के भन्दाखेरि तपाईँले चुरोट खानुहुन्छ, यस्तो यस्तो कुराहरू लागु औषध खानुहुन्छ भनेदेखि त्यसको लागि डराउनु पर्दैन, त्यसको लागि छातीमा त्यति साह्रो राम्रो उ त्यो गर्दैनन्। अनि यदि एउटा कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू निमोनिया हुनुहुन्छ भनेदेखि चाहिँ स्किल टेस्ट जुन मेडिकल गर्ने बेलामा निमोनिया चाहिँ तपाईँहरूलाई सानोमा भएको थियो र अब केही अगाडि निमोनिया भएको थियो भने चाहिँ अभियसली त्यसको दाग देखाउँछ। त्यसको लागि चाहिँ तपाईँहरूले एकचोटि हस्पिटलमा गएर सल्लाह सुझाव प्रतिक्रिया डक्टर साहबसँगै भेटेर सल्लाह सुझाव लिनुभयो भने राम्रो हुन्छ है साथीहरू। अनि यो भयो तपाईँको मेडिकलको। अनि अर्को एउटा सबभन्दा मेन पोइन्ट भनेको चाहिँ के भन्दाखेरि धेरै साथीहरूलाई फेल हुने चान्स हुन्छ। यदि हजुरहरू कलर ब्लाइन्डनेस छ भनेदेखि चाहिँ, कलर भिजन छ भनेदेखि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने इपिएस टपिक भाषा परीक्षा पास गरेर चाहिँ तपाईँहरू कोरिया जान सक्नुहुन्न, किनकि स्किल टेस्टमा कलर ब्लाइन्डनेसको धेरै नै चेक गर्छ। कलर ब्लाइन्डनेस हुनु भनेको चाहिँ तपाईँहरूलाई टोटल्ली त्यो सिधै जति नै मिहिनेत गर्नुभयो भने पनि, जति नै राम्रो गर्नुभयो भने कलर ब्लाइन्डनेस छ भने तपाईँलाई सिधै नकआउट गरिदिन्छ है। त्यही भएर पनि तपाईँहरूलाई यदि कुरा याद गर्नु, यदि कलर ब्लाइन्डनेस छ भनेदेखि यो हाम्रो डिस्प्लेमा रहेको फोटोहरू होइन हेर्नु होला। यदि तपाईँहरू छैन भनेदेखि यसको चाहिँ अब म चाहिँ जहाँसम्म भन्छु तपाईँले इपिएस छोडेर अर्कैतिर तपाईँहरूले बाटो चेन्ज गर्नुभयो भनेदेखि त्यतातिर तपाईँहरूले सफलता मिल्नु सक्नुहुन्छ है, यो भन्न चाहन्छु तपाईँहरूलाई साथीहरूलाई। अनि हजुरहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने हाम्रो यस च्यानलमा चाहिँ धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, लाइक गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न, किन यति साह्रो कन्जुस गर्नुहुन्छ होइन। एउटा हजुरको सब्सक्राइबले पनि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू बनाउनु मोटिभेसन मिल्नेछ। एउटा हामी विद्यार्थीले अर्को विद्यार्थीलाई हेल्प गर्नु भनेको त्यो स्वाभाविकै हो। त्यही भएर मैले चाहिँ हजुरहरूकै लागि भनेर त्यत्रो भिडियो लिएर आएको छु होइन। हजुरहरूले पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब केही गर्नुहुन्न, यसको लागि चाहिँ मलाई एकदम दुःख लाग्छ। भरसक सकेसम्म तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरेर हाम्रो च्यानललाई साथ दिन सक्नुहुन्छ, किनकि आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू बन्ने भएको कारणले गर्दा है। ल त साथीहरू, अनि मैले यो भिडियोबाट के भन्न चाहन्छु फेरि पनि भन्दाखेरि मैले जति पनि स्किल टेस्टमा फेल हुनुको कारणहरू के के हो भनेर मैले बताइसकेको छु। यदि हजुरहरूलाई केही कन्फ्युज लाग्छ भने अझै पनि हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गरेर छोड्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट म पढेर रिप्लाई दिने कोसिस गर्ने नै छु होइन। ल त साथीहरू, यति इन्जेलसम्म तपाईँहरूको अमूल्य टाइम दिएर मेरो भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन पनि आगामी प्रोसेस पनि राम्रो होस्। ल त साथीहरू, यति भन्दै म भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते, खामसामनिदा।